नमस्कार, हामी युट्युबमा सोधिएका जिज्ञासाको समाधान लिएर उपस्थित भएका छौँ। तपाईले आफ्नो बारेमा खोज्नका लागि आफ्नो नाम, थर, जन्मको गते, महिना, साल, समय अनि जन्म जिल्ला राखेर सर्च गर्न सक्नुहुन्छ। सँगसँगै हामी तपाईको पहिलो जिज्ञासाको मूलभूत ज्योतिषीय सिद्धान्तको आधारमा आधिकारिक कुराकानीको जवाफ दिनेछौँ। अब सुरुवात गर्दैछौँ तपाईको जिज्ञासाको समाधान।
हामी सुरु गर्दैछौँ। पूजन तिमसिना हामीलाई लेख्नुहुन्छ। पूजनज्यूको जन्ममिति 22 गते 7 महिना 2056 साल अनि सँगसँगै जन्म समय बिहानको 9:15 यसरी राखेका छौँ। पूजनज्यू, तपाईँको जन्ममितिले वृश्चिक लग्न अनि सँगसँगै तुला राशि यसरी बताएको छ। यो चाहिँ विशेष गरेर तपाईँका लागि कुरा के हुन्छ भने जन्ममितिका आधारमा चिना यसरी भन्छ, कार्तिक शुक्ल प्रतिपदा जन्मतिथि तपाईँको पर्छ। जहिले पनि जन्मदिन मनाउँदा कार्तिक शुक्ल प्रतिपदामा जन्मदिन मनाउनु तपाईँका लागि राम्रो हुन्छ। जन्मदिन भगवानको जन्मदिन जस्तै हामीले तिथिका आधारमा मनाउनु पर्छ। भगवान श्री रामचन्द्रको रामनवमी, कृष्ण जन्माष्टमी, बुद्ध पूर्णिमा, यसरी तिथि भने जस्तै तपाईँको पनि कार्तिक शुक्ल प्रतिपदा जन्मतिथि पर्छ। तपाईँको नामको सुरुको अक्षर तीबाट आउँछ, विशाखा नक्षत्रको तीबाट आउँछ। राक्षस गण हुन्छ, यो कुरा विचार गर्नुपर्ने हुन्छ। र सँगसँगै राक्षस गणको भएको व्यक्तिलाई झनक्क रिस उठ्ने, छिटो निर्णय गर्न मन लाग्ने यो हुन सक्छ। यसका अर्थमा सावधान हुनुपर्छ। ग्रहको अवस्थिति यस्तो छ, चन्द्रमा अस्त छ। चन्द्रमा अस्त हुनु भनेको सूर्यको नजिकमा जाँदा चन्द्रमा अस्त हुन्छ। औँसीको नजिक नजिकमा जन्मिएको व्यक्ति अस्त हुन्छ। त्यसो हुँदा मन डर हुन सक्छ, डरपूर्ण हुन सक्छ, डर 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 बढी मात्रामा लाग्छ कि भन्ने संकेत हो। बुध वक्र छ, क्रूरा वक्री महत क्रूरा वक्रणस्तो महतवीर्या सौम्या वक्री महत सौम्या वक्रणस्तो महत सौम्या भन्ने एउटा सूत्र लाग्छ। शुभ ग्रहहरू वक्री हुनु बढी मात्रामा शुभ हुन्छ भन्ने अर्थमा तपाईँको बुध ग्रह वक्री हुँदा बढी मात्रामा राम्रो भयो, वाणीको प्रभावकर्ता राम्रो हुन्छ। बुधलाई अस्तको दोष लाग्दैन। बृहस्पति पनि वक्र छ, शनि पनि वक्र छ। भनेपछि तपाईँका बलवत्ताका आधारमा बुध, बृहस्पति, शनि यी ग्रहहरू बलवान बलवान भए। सँगसँगै कारकत्वका आधारमा तपाईँको 26 लग्न अन्य सबै ग्रहहरू मध्येमा 20 अंश, 21 अंश, 22 अंश, 26 अंश, कहिलेकाहीँ कसै कसै गुरुहरूले यसलाई डिग्री पनि भन्ने गर्नुहुन्छ। अनि 5 डिग्री, 5 डिग्री, 18 डिग्री, 13 डिग्री, 13 डिग्री यसरी ग्रहहरूको अवस्था छ। यस अर्थमा बुध कारकत्वका आधारमा आत्मा कारक ग्रह हो। वाणीसँग सम्बन्ध राख्ने, बोलीसँग सम्बन्ध राख्ने काम कारवाही, व्यापार व्यवसाय तपाईँका लागि राम्रो हुन्छ भन्ने अर्थ राख्छ यसले। सँगसँगै तपाईँको जन्म कुण्डलीमा र लग्न कुण्डलीमा र राशि कुण्डलीमा विशेष गरेर सूर्य नीच रहेको छ। सूर्यको मन्त्र ओम गणेश सूर्याय नमः, ओम गणेश सूर्याय नमः, यो मन्त्रको उच्चारण अधिक मात्रामा गर्न सक्नु तपाईँका लागि राम्रो हुन्छ। अनि सँगसँगै तपाईँले रातो चिज, रातो फुल बिरुवा हुर्काउनु, तामामा राखेको पानी खानु, सँगसँगै तामामा का भाँडाबाट सूर्यलाई अर्घ्य चढाउनु, एही सूर्य सहस्रांशो तेजो राशि जगतपते अनुकम्पयमां देव ग्रहणार्घ्यम दिवाकर, यो मन्त्र भन्दै चढाउनु भयो भने राम्रो हुन्छ। तपाईँको प्रश्नमा केन्द्रित रहन्छौँ हामी। समग्रमा भनिदिनु न भन्नुभएको रहेछ। हामीले समग्रतामा जोड दिइरहेका छौँ। प्राय प्राय कुराहरू ठिक छन्। शनि ग्रह नीच रहेछ। शनि ग्रह नीच हुँदा अल्छी मात्रा बढी लाग्छ। स्वास्थ्यको रोगसँग लड्न सक्ने क्षमता, रोग प्रतिरोधात्मक शक्ति कमजोर हुन्छ कि भन्ने संकेत गर्दछ। त्यो स्वास्थ्य भन्ने कोठामा गएका कारणले गर्दा, शनि नीच त्यहाँ गएका कारणले गर्दा यस अर्थमा तपाईँले स्वास्थ्य रक्षा गर्नका लागि अल्छी नबन्ने, कसरत गर्ने, हिन्डुल गर्ने, यो कुरा तपाईँका लागि राम्रो हुन्छ। यो कुरा विचार गर्नुहोला। अनि सँगसँगै तपाईँले अर्को कुरा के पनि विचार गर्न सक्नुहुन्छ भने तपाईँको शनि पराक्रम अनि सुखको स्वामित्व ग्रहण गर्ने ग्रह पनि हो। आमाको कोठाबाट पनि त्यसले केही सकारात्मक अवस्था बनाइरहेको छ। यस अर्थमा तपाईँले आमाको शरीरमा लगाएको धातु केही चिज शरीरमा लगाउनु भयो, सुन, चाँदी, तामा, पित्तल, फलाम केही बनाएर लगाउनु भयो भने राम्रो हुन्छ। सँगसँगै तपाईँका लागि अन्य कुरामा यो विदेश जानको लागि छ कि छैन भनिदिनु न प्लिज लेख्नु भएको रहेछ। तपाईँको दशा हेर्ने प्रयास गर्छौँ हामी, यो वर्ष कस्तो दशा चल्दैछ। यो वर्षका लागि तपाईँका लागि विशेष गरेर दशा हेर्नु पर्दा विंशोत्तरी दशा अन्तर्गतमा तपाईँको जन्ममितिले बताउँदै गरेको कुरा के छ भने 73 गयो 76 77 सम्म शनिमा केतु चल्दैछ। शनि ग्रह विदेश यात्राका लागि धेरै नै राम्रो भनेर मानिन्छ, यो कुरा रहेको हो। सँगसँगै तपाईँका लागि योगिनी दशाले पनि के भन्छ यो पनि विचार गर्ने कोसिस गर्छौँ। तपाईँका लागि योगिनी दशाले विदेश यात्राका लागि शनि र केतु त यहाँनिर रहे, योगिनीले 74 गयो सिद्धा राम्रो रहेछ। 75 सालको 8 महिनासम्म बढी मात्रामा राम्रो, त्योभन्दा पछाडि 8 महिना 11 गते भन्दा पछाडि जानु पर्यो भने सङ्कटा दशा सुरु हुन्छ। सिद्धाभित्र सङ्कटा हो, काम सिद्ध हुन्छ तर पनि बाधा व्यवधानहरू उहाँ गइसकेपछि पनि अलिकति टकरावहरू हुन्छन् कि भन्ने सङ्केतका आधारमा गइसकेपछि नहोस् भन्नका लागि जाने बेलामा पूजा पाठ, भगवानको दर्शन, हे भगवान राम्रो होस् गइसकेपछि भनेर भन्नुभयो भने राम्रो हुन्छ। सँगसँगै पञ्चमुखी हनुमानको पूजा पाठ गर्नुभयो भने तपाईँका लागि धेरै नै राम्रो हुन्छ। जाने बेलामा हे हनुमान, हे पवनपुत्र हनुमान, तपाईँको जय जय होस् भनेर हनुमानको मन्त्र पढ्ने, पूजा गर्ने, पञ्चमुखी हनुमानको पूजा गर्ने अनि सँगसँगै बाँदरलाई खानेकुरा खान दिने अनि विदेश यात्रामा जानुभयो भने राम्रो हुन्छ। सँगसँगै तपाईँले विदेशमा गइसकेपछि पनि जस्तो यो हनुमान चालिसा पढ्ने, हम हनुमतय नमः भन्ने मन्त्र पढ्ने, यो मन्त्र तपाईँका लागि सधैँ नै राम्रो हुन्छ। विदेश बस्ने सबैका लागि राम्रो हुन्छ। तपाईँका लागि यति नै कुराकानी जोड्यौँ। अब हामी अर्को साथीको जिज्ञासा लिँदै लेख्नुहुन्छ। शान्तिज्यू, 6 गते 6 महिना 2054 साल अनि सँगसँगै 7 बजेको जन्म समय यसरी बताउनुहुन्छ। स्याङ्जा भनेर जन्म जिल्ला लेख्नु भएको रहेछ। गण्डकीको स्याङ्जा हामी राख्दैछौँ, यो रहेको छ। स्याङ्जाका आधारमा तपाईँको जन्ममितिले कन्या लग्न सँगसँगै वृष राशि बताएको छ। अनि सँगसँगै कुण्डलीमा अन्य कुराहरू कस्ता छन् त्यो पनि हेर्छौँ। तपाईँको जन्ममितिले आश्विन कृष्ण षष्ठी जन्मतिथि बनाउँछ। जन्मदिन मनाउँदा आश्विन कृष्ण षष्ठीमा मनाउँदा राम्रो हुन्छ। यो 16 श्राद्धको षष्ठी तिथि हो। अनि सँगसँगै तपाईँ जन्मिँदाखेरि वृष राशि अनि रोहिणी नक्षत्र द्वितीय चरणको व वा वा अथवा बालिका, वालिका, बबिता यस्तो किसिमको नाम हुन्छ। नरगण, मनुष्यगणमा जन्मनु भएको छ। विशेष गरेर गणहरू विवाहका प्रसङ्गमा हेर्ने प्रचलन रहन्छन् भने ग्रहको स्थिति तपाईँका लागि सूर्य ठिक छ, कन्या राशिमा छन्, चन्द्रमा वृष राशिमा हो, उच्चको चन्द्रमा हो, राम्रो बनाउँछ। चन्द्रमाले मन हृदय राम्रो बनाउँछ भन्छ। सँगसँगै तपाईँको मन हृदय राम्रो हुन्छ उच्च भएपछि। त्यस अर्थमा तपाईँले एनजिओ, आइएनजिओ, सामाजिक काम हैन, यस किसिमका कामहरू राम्रो हुन्छ तपाईँका लागि। सोसियल मुभमेन्टहरू राम्रो हुन्छ तपाईँका लागि। नाम दाम इनाम सबैका लागि राम्रो हुन्छ। अनि सँगसँगै बृहस्पति भन्ने ग्रह 20 अंशमा अथवा 20 डिग्रीमा रहेको छ। यो चाहिँ नीच हो हुनका लागि बृहस्पति नीच छ, 10 को अङ्कमा नीच हुन्छ, 10 को अङ्कमा बसेको छ। विद्याको क्षेत्रमा चाहिँ अलिकति यसले नकारात्मक अवस्था बनायो, विद्या बिग्रियो, अगाडि बढाउन सकिएन, के भयो कसो भयो भन्दैछ। जे होस्, पढे जति विद्याले काम दियोस् भन्नका लागि तपाईँले जीवनमा सबभन्दा धेरै पटक भन्नुपर्ने मन्त्र ओम ब्रेम बृहस्पतये नमः, ओम ब्रेम बृहस्पतये नमः, यो मन्त्रको उच्चारण गर्नु राम्रो हुन्छ तपाईँका लागि। सँगसँगै तपाईँले विशेषतः पहेँलो चिज, पहेँलो फुल, बिरुवा हुर्काउने बढाउने यो गर्नुभयो भने राम्रो हुन्छ भने बिहिबारको दिनमा सादा खाना खाने, माछा मासु नखाने, मठ मन्दिर जाने, सामाजिक काम गर्ने, धेरै धेरै सामाजिक काम गर्ने, कमभन्दा कम व्यावसायिक काम, कमभन्दा कम आफ्नो काम, बढीभन्दा बढी अरूको काम, उधारको काम, गरिब दुखीको सेवा गर्ने काम गर्नुभयो भने राम्रो हुन्छ। कुण्डलीमा राम्रो पक्ष विद्याको स्वामित्व ग्रहण गरेर, सँगसँगै षष्ठ स्थानको स्वामित्व ग्रहण गरेर, राशि कुण्डलीमा भाग्यको स्वामित्व ग्रहण गरेर, सुखको कर्मको स्वामित्व ग्रहण गरेर शनि ग्रह उच्च रहेको छ। यस अर्थमा तपाईले धातुको काम राम्रो हुन्छ, कामदारहरू लगाएर गर्ने काम राम्रो हुन्छ तपाईका लागि। शनिबारको दिनमा बढी मात्रामा काम गर्नुभयो भने राम्रो हुन्छ। यो समग्रमा तपाईको कुण्डली यस किसिमको छ। अब तपाईको जिज्ञासा राशिको कुरा राख्नु भएको रहेछ। राशि त्यही नै हो, वृष राशि हो, ब अथवा बा नाम हो, नाम के हो लेख्नु भएको रहेछ। अब दशा सोध्नु भएको छ। दशाका आधारमा हामी कुराकानीमा जोडिँदैछौँ। अहिले चल्दै गरेको दशा तपाईको के चल्दैछ भने शान्ति गुरुङज्यू तपाईका लागि दशा चल्दै गरेको छ 66 गयो, राहुको दशा चल्दै रहेछ। अहिले राहुको दशाभित्र शनिको दशा चल्दैछ। राहु अलि बढी खराब हो तपाईको लागि, शनि त राम्रै हो। राहुको लागि ओम राम राहवे नमः यो मन्त्रको उच्चारण गरिदिनु अनि सँगसँगै बटुक भैरवको दर्शन गरिदिनु हैन। आइतबारको दिनमा बिहान कुकुरलाई खानेकुरा खान दिएर मात्रै आफूले खाने गर्नुभयो भने राम्रो हुन्छ। यो चाहिँ राहुको दशामा नकारात्मक सोच चिन्तनहरू नआउन् भन्नका लागि त्यो गर्नुभयो भने राम्रो हुन्छ, एउटा कुरा। अर्को कुरा, योगिनी दशा अन्तर्गतमा तपाईको जन्ममितिले बताएको छ 77 सम्म भ्रामरी चल्दैछ। भ्रामरी भ्रामयत विश्वम भन्छ। भ्रामरी भ्रामयत विश्वम भन्ने शब्दका आधारमा विश्व भ्रमण गर्न पाइन्छ, यात्रा हुन्छ, विदेश यात्राका लागि प्रयास गर्नुभयो भने राम्रो हुन्छ। यो चाहिँ 76 सालको वैशाख महिनाको 5 गते भित्रमा तपाईले विदेश यात्राको प्रयास गर्नुभयो, नयाँ काम सुरु गर्नुभयो भने राम्रो। तर 76 सालको वैशाख महिनाको 5 गते भन्दा पछाडिका दिनमा तपाईले कुनै नयाँ काम गर्नुपर्ने भयो, विदेश जानुपर्ने भयो, नयाँ ठाउँमा बसाइ सर्नुपर्ने भयो भने सङ्कटाको शान्ति गरेर गर्नुभयो भने राम्रो हुन्छ। त्योभन्दा पछि 76 सालको वैशाख महिनाको 5 गते भन्दा पछि 76 सालको 11 महिनाको 24 गतेसम्म शनिबारको दिनमा चरालाई चारो हालिदिनु, सङ्कटाको मन्त्र ओम सङ्कटे मम रोगम नाशय स्वाहा यो मन्त्र पढ्नु तपाईका लागि राम्रो हुन्छ। यो कुरा विचार गरिदिनु होला। अनि सँगसँगै तपाईका लागि दशा त यो भइहाल्यो। अहिले सन्तान हुनेवाला छ, सन्तानको लागि कस्तो छ भन्नुभएको छ। जे होस्, समग्रमा दशा हेर्ने कुराकानी हो। 76 को वैशाख भित्रमा जन्मिएको सन्तान राम्रो हुन्छ, त्यसमा कुनै नकारात्मक अवस्था हुँदैन, राम्रो नै हुन्छ। सँगसँगै उतापट्टि ग्रहको अवस्थिति पनि राम्रो नै छ, डराउनु पर्दैन। तर कुकुरको सेवा, कुकुरलाई खानेकुरा खान दिनुभयो भने अहिलेको राहुको दशाको अवस्थाका लागि पनि सन्तानको लागि पनि राम्रो हुन्छ। जिद्दी सन्तान हुन्छ कि भन्ने सामान्य संकेत हुन्छ, नटेर्ने नमान्ने सन्तान हुन्छ कि भन्ने सामान्य संकेत हुन्छ। त्यो पनि नरहोस् भन्नका लागि यो विधि अपनाइदिनु भयो भने तपाईका लागि राम्रो हुन्छ। अनि सँगसँगै तपाईले जीवनमा सबभन्दा बढी विचार गर्नुपर्ने, सबभन्दा बढी काम गर्दाखेरि चाहिँ विचार गर्नुपर्ने सेतो चिजको व्यापार, तरल पदार्थको व्यापार, स्त्रीले प्रयोग गर्ने सामग्री, लत्ता कपडा, कस्मेटिक आइटम, यस्तो चिजको सामग्रीको व्यापार व्यवसाय गर्नुभयो भने धेरै राम्रो हुन्छ। किनभने लग्न कुण्डलीमा धन भन्ने भावको स्वामित्व ग्रहण शुक्रले गर्छ। त्यो शुक्रको चाहिँ भाग्येश पनि हो र धनेश पनि हो। शुक्र स्वगृही छ, एउटा बलवत्ता। अर्को बलवत्ता सेतो चिजका लागि, स्त्री प्राधान्य सामग्रीका लागि, तरल पदार्थको लागि चन्द्रमा आफैमा उच्चको रहेको छ। अनि सँगसँगै आयको मालिक भएर भाग्य भन्ने कोठामा उच्चको रहनु साह्रै नै धेरै राम्रो कुरा हो। तपाईँको कुण्डलीको सबभन्दा राम्रो पक्ष यो हो। अब यसरी बुझ्नुहोस्, तपाईँले तरल पदार्थको काम, स्त्री प्राधान्य, लत्ता कपडाको व्यापार व्यवसाय गर्दा राम्रो, शिक्षा प्राधान्य काम, एजुकेसनल फिल्ड नराम्रो। यति बुझ्नुभयो भने राम्रो हुन्छ।
यो रह्यो तपाईले युट्युबमा सोध्नुभएको जिज्ञासाको समाधान। हामीसँगबाट कस्ता कुराहरू चाहनुहुन्छ, कस्ता कुरा भइदिए हुन्थ्यो जस्तो लाग्छ र हाम्रा कुराहरू राम्रा लाग्छन् भने साथीभाइ इष्टमित्रलाई सुनाइदिनु होला। र हामीलाई केही भन्नु छ, सुझाव दिनु छ, यो भइदिए हुन्थ्यो, यस्ता कुराहरू हालिदिए हुन्थ्यो जस्तो लाग्छ भने हामीलाई कमेन्टमा लेखिदिनु होला। हामी तपाईँको त्यो सुझावलाई मनन गरेर आगामी दिनमा भिडियोहरू बनाएर लगाउनेछौँ, हाल्नेछौँ। हामीसँग प्रत्यक्ष रूपमा भेटघाट गर्न चाहनुहुन्छ भने काठमाडौँको बुढा नीलकण्ठ जाने बाटोमा छौँ। मोबाइलमा टेलिफोन गरेर आउन सक्नुहुन्छ, भेट्न सक्नुहुन्छ। अलिक टाढा हुनुहुन्छ, भेट्न गाह्रो छ भने यही नम्बरबाट टेलिफोन गरेर पालो लिन सक्नुहुन्छ। विदेशमा हुनुहुन्छ भने यही नम्बरलाई भाइबरमा सर्च गरेर कुराकानी राख्न सक्नुहुन्छ। हामी पालै पालो तपाईँसँग कुराकानीमा जोडिनेछौँ। आजलाई म तुलसी भारद्वाज निरौला बिदा माग्छु। तपाईँको दिन शुभ रहोस्। नमस्कार, शुभ दिन, जय होस्।